अहिले हामी समक्ष अन्य टुरिज्म स्टेक होल्डरहरू पनि हुनुहुन्छ र उहाँहरू पनि आफ्नो गुनासो समस्या राख्नको निम्ति आउनुभएको छ। उहाँहरूको गुनासो सुन्नेछौँ। के छ तपाईँहरूको गुनासो, के सिचुएसन भइरहेको छ अहिले सिक्किमको टुरिज्मलाई लिएर?
अब सिक्किम भनेको हाम्रो एउटा टुरिज्म फ्रेन्डली स्टेट हो। अपरेटिङ इस्युजहरू छ, तर जुन चाहिँ हाम्रो कनेक्टिभिटीको इस्यु छ, विगत 3 अक्टोबर 2023 मा गएको फ्ल्यास फ्लडले जति क्षति गर्यो रोडहरूलाई, त्यसको 100% अहिलेसम्म कनेक्टिभिटी उहाँहरूले एस्योर गरेको छैन। एउटा नाथे पुल बनाउनुको लागि अहिलेसम्म काठको पुलबाट गाडी चल्दैछ, फलामको पुल बनायो, देखाउनु बनायो। अब हाम्रो डिसी साहबको अर्डर त यिनीहरूले खाजा खाएर हात पुसेर फ्याले जस्तो छ। डिसी साहबले त्यो पुलबाट गाडी चल्नु दिनु भन्यो, डिसी साहबको अर्डरै मानेन भनेको उनीहरूले त डिसीलाई त मान्छे जति गन्ती पनि गरेन। अब त्यो डिसी साहब चाहिँ हाम्रो सिक्किमको डिसी साहब हो नि त, सिक्किमलाई जे बेस्ट हुन्छ उहाँले त्यो गर्नु पऱ्यो नि त। डिसी साहबले त खास पुलिसलाई अर्डर दिनुपर्ने, त्यो पुलमा चल्नु नदिने मान्छे को हो त्यसलाई ल्याएर अहिले थुन्नु थुन भनेर। डिसी साहबको अर्डर नमान्ने को हो ऊ? अरे कनेक्टिभिटी छैन, पुल बनाएको छ, त्यो धुप लगाउन त नभए पुलमा धुप हामी किनेर दिन्छ, गाडी चल्नु नदिने हो भने।
जुन चाहिँ दिएको छैन, एउटा नेसनल आर्मी र अहिले स्टेट अथोरिटीको कुराहरू उठिरहेको छ है, र आर्मीले त्यो पुल चल्नु दिएन भन्ने कुराहरू पनि उठिरहेको छ नि त।
हजुर,
एउटा नेसनल सेक्युरिटीको कुराहरू पनि उठिरहेको छ यहाँनिर। के लाग्छ तपाईँलाई, जुन चाहिँ कोअर्डिनेसन हुनुपर्ने नेसनल सेक्युरिटीको कुराहरूमा पनि थ्रेट भन्ने कुराहरू पनि उठिरहेको छ, कस्तो प्रकारको त्यो नेसनल सेक्युरिटीको थ्रेट देखिरहेको छ र डिसी र स्पेसली सेन्टर आर्मी सेन्टर अथोरिटीसँग किन कोअर्डिनेसन हुनु सकिरहेको छैन जस्तो लाग्छ? किनभने कतिवटा कुराहरू त्यो बुझेर बोल्नु पनि जरुरी हुन्छ नि त। यो सिचुएसनलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ यस्तो छ कि म मिडियाको मार्फतबाट हाम्रो समस्त मान्छेलाई यो जानकारी पनि दिन चाहन्छु। अगर चाइनाको मान्छेले चाहिँ याद पायो कि सिक्किमको रोडको अवस्था यस्तो छ भनेर नि 5 मिनटमा खाइदिन्छ चाइनाले। एक नाथे पुल बनाउनुको लागि 7-7 महिना 8-8 महिना बनाउँछ पुल, गाडी चल्नु दिँदैन। उहाँहरू कि त कन्सर्नै छैन, कि त उहाँहरूलाई इन्ट्रेस्टै छैन। नेसनल सेक्युरिटीमा पनि पहिला नेसनल सेक्युरिटी भनेको त कनेक्टिभिटी हुनु पऱ्यो नि त। त्यो आर्मी चाहिँ कसरी जान्छ बोर्डरमा? थ्रु रोड जान्छ। रोड चाहिँ उहाँहरूले रिस्टोर गर्नु जान्दैछ, सिभिलियनलाई चाहिँ उहाँहरूले दिएको छैन।
आर्मीहरू चाहिँ जाँदैछ त्यहाँबाट,
अनि त्यो पुल निकाल्यो नि अस्ति एक दिन आर्मी
त्यो पुल निकाल्यो उहाँहरूको मुभमेन्ट सकेर उनीहरूको।
त्यस्तो मेसिनहरू
अब काठको पुलमाथि अहिले खोला बगिरहेको छ,
उनीहरूको आर्मीको मुभमेन्ट गइसकेपछि चाहिँ पब्लिकको लागि चाहिँ हटायो।
पुल हटायो। हजुर,
के लाग्छ यो किन गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
अब उहाँहरूलाई इन्ट्रेस्टै छैन होला जस्तो लाग्छ। अब त्यो भित्र कुरा त्यही बुझ्नुको लागि आज हामी चिफ इन्जिनियर साहबकोमा आएको छौँ।
होइन, किन
अब उहाँले के ढाँट्नेवाला छ त्यो पनि अहिले सुन्नुपर्छ, अन्त तपाईँहरूको मार्फतबाट हामी पब्लिकलाई पनि जान्नु दिन्छौँ। किनभने
र जुन कुरा आज तपाईँहरूले सबै राख्नुहुँदैछ नि, एउटा टुरिस्ट तपाईँहरू सबैजना स्टेक होल्डरहरू है, र यो जुन आज तपाईँहरूले आउनु हुँदैछ यतिखेर चाहिँ कहीँ अलिक ढिलाइ भएको जस्तो लागेन? किनभने यतिखेर त यो समस्या समाधान भएर यो जुन चाहिँ टुरिज्म राम्रो प्रकारले चल्नुपर्ने हो नि त, किनभने टुरिस्ट त यतिखेर आउनुहुन्छ, किन तपाईँहरूले ढिलो गर्नुभयो? किनभने म्याक्सिमम् टाइम 5-6 महिना हुन्छ होइन, 5-6 महिनाको टाइमसम्म त यो काम, यो सानो पुल, यस प्रकारको पुल त बनिसक्नुपर्ने हो। तपाईँहरूबाट पनि त्यसलाई त्यति साह्रो सिरियसली नलिएको हो या के कुरामा तपाईँहरू अल्झिरहनु भयो?
होइन नि, प्रशासनले जति हामीलाई वान वेको डिरेक्टिभ्स दिनुभयो, साङ्कालाङ घुमेर सफुको बाटो जानु भन्नुभयो, हामीले सबै त्यो चिज त टुरिज्म स्टेक होल्डरले म्याक्सिमम् गरेको छ। अर्को कुरा हो, हामी त खालि आफ्नो गुनासो ल्याउनु सक्छ। गभर्मेन्ट भनेको चाहिँ फेसिलिटेटिङ र रेगुलेटिङ एजेन्सी हो नि त। यहाँनिर त हाम्रो स्टेटको सरकार या अब कोड अफ कन्डक्ट लाग्यो भन्छ, कोड अफ कन्डक्टमा उहाँहरू तलब नखाएको त छैन होला, तलब त खाइरहेको छ कोड अफ कन्डक्टमा। भनेको उहाँहरूले चाहिँ किन रेगुलेट गरेन? उहाँहरूले आर्मीसँग कोअर्डिनेट गर्नुपर्ने नि त। आज यस्तो स्थिति आइसकिसक्यो, 2-2 लाख 5-5 लाख तलब खाने मान्छे चाहिँ चौकीमा बसेर चौकी ओगटिरहेको छ, हामी चाहिँ आएर कुरा गर्नुपर्दछ चिफ इन्जिनियरसँग, किन बाटो यस्तो भयो सिक्किमको भनेर। उहाँहरूलाई सरकारले तलब दिएको छ, they are the regulating agency, उहाँहरूले फेसिलिटेट गर्नुपर्ने हो नि त। ए जनतालाई यो प्रब्लम हुँदैछ होला, मैले तलब खाइरहेको छु, मैले चाहिँ यो समाधान गराउनुपर्छ भनेर। सायद उहाँहरूलाई इन्ट्रेस्ट छैन होला अहिले। अब यो त के हो भने माथि मूलबाटै त्यस्तै डाइरेक्सन आएपछि मुनिको मान्छे त त्यस्तो हुन्छै हुन्छ।
हुन्छ, thank you. अरू तपाईँ के बोल्नु चाहनुहुन्छ? तपाईँहरूको समस्या उठ्यो र उहाँहरू हुनुहुन्थ्यो स्टेक होल्डरहरू र उहाँहरूको पनि समस्या उहाँहरूले राख्न सक्नुभएको छ र अब उहाँहरूले चिफ इन्जिनियर बिआरओसँग भेट्ने कार्यक्रम रहेको छ र उहाँ त्यस पश्चातको के रहनेछ त्यसको पनि हामी रिपोर्ट लिएर आउनेछौँ।
डाइरेक्ट।
अफ सिक्किममा जाँदैछ। सिएम अफिसमा त पुग्छै पुग्छ हाम्रो यहाँको, त्यहाँदेखि सिएसको अफिसमा पनि यो एउटा कपी गइहाल्छ। अनि त्यहाँदेखि आएको छ मिनिस्ट्री अफ होम एफेयर्स। यो होम एफेयर्सको पनि ठुलो म्याटर हो, त्यसले गर्दा यो मिनिस्ट्री अफ होम एफेयर्समा पनि जान्छ। त्यहाँदेखि मिनिस्ट्री, किनभने यो रिसेन्टली यो फ्ल्यास फ्लडमा पनि जुन प्रकारले उनीहरूले हामीलाई सपोर्ट दिएको छ, जुन प्रकारले रिलिफ पुऱ्याएको छ, त्यसमा पनि अलिकति हामीलाई तपाईँलाई याद छ कुन चाहिँ प्रकारको फिल भएको छ, कुन प्रकारको के थियो, त्यसले गर्दा बेसी टाइम भएको छैन। त्यहाँदेखि यो Ministry of Road Transportation and Highways, त्यहाँ पनि हामी यो पुऱ्याउँछ। अनि मिनिस्ट्री अफ टुरिज्म, यो सबै कन्सर्न उहाँहरूको मिनिस्ट्रीमा चाहिँ हामी पुऱ्याउँछ। यो 8वटा सेक्सन छ डिपार्टमेन्ट जहाँ जहाँ हामीले यो कपी पुऱ्याउँछ। अनि यसलाई चाहिँ अब हामीले इमेल गरेर पनि म हालिदिन्छु। त्यहाँदेखि एलोङ विथ इमेल तपाईँकोमा राम्रो राम्रो क्लिप्सहरू, भिडियोजहरू जसले चाहिँ इम्प्याक्ट भएको देखाएको छ भने चाहिँ त्यो पनि मलाई पठाउनुहोस्। त्यहाँदेखि हामी मिलाएर त्यो इमेलमा चाहिँ एट्याच गरेर चाहिँ त्यो सबै जग्गामा पठाउँ र त्यो हार्ड कपी पनि म पठाइदिन्छु सबै डिपार्टमेन्टमा, तल सेन्ट्रलमा। त्यहाँदेखि एप्लिकेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ भन्नुभयो, त्यो चाहिँ अब हामी त्यसमै गर्छौँ होइन ल। तर अहिले चाहिँ अहिले फिलहाल चाहिँ करेन्ट सिचुएसन चाहिँ के छ भन्दाखेरि टुरिज्म स्टेक होल्डर म्याक्सिमम् यहाँ सबै नै छ। अब यो 2 हप्तामा सक्छ, वेयरएज बेली ब्रिज त उनीहरूले उठाएको त त्यहीँ छ नि त, त्यो लगाउनु पऱ्यो, उनीहरूले 2 दिनमा लगाउनु सक्छ नि त। आज गएर चाहिँ त्यो बेली ब्रिज चाहिँ तिमीले भोलि नैसम्म त्यहाँ जानु, त्यो काम चाहिँ सुरु गरिहाल्नु फर्स्ट आवरमा। बरु हामी आफै पनि गएर त्यहाँ चेक गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ। तिमीले गाडी त्यहाँ पास पठाऊ र उतापट्टिको चाहिँ जुन चाहिँ पर्मानेन्ट ब्रिज हुन्छ त्यो चाहिँ तिमीहरूको 2 हप्तामा तिमीहरूले गर्नु। त्यो भएन भने चाहिँ हाम्रोबाट चाहिँ चक्का जाम जे हुन्छ सल्लाह गरेर चाहिँ त्यो गर्छु। तर अहिले चाहिँ फर्स्ट आवरमा भोलिदेखि नै तिमीहरूले त्यो ब्रिज लगाइहाल्नु भनौँ न होइन, चाहिएको त्यो होइन अहिले होइन।
अब ट्राभल एजेन्ट, ड्राइभर एसोसिएसन जहाँबाट पनि छ नि, यो मिटिङ सिटिङ गरिबस्यो भने डेलीको यही प्रोसेस हुन्छ हाम्रो। अब यो दिनभरि हाम्रो वेस्ट अफ टाइम हो। एक दिन चाहिँ हामीले लाउड एन्ड क्लियर, अब डिपार्टमेन्ट हुन्छ कि जो हुन्छ कि स्टेट गभर्मेन्टसँग हुन्छ कि आर्मीसँग हुन्छ कि एकदम कल अफ। अब अल सिक्किम पाएन भने एटलिस्ट नर्थ सिक्किममा लाचुङमा हामी रेडी
होइन, त्यो ब्रिज आजै लगाउनु
ब्रिजको लागि मिटिङ हुने, this is the seventh meeting I'm attending.
छ होटल एसोसिएसन हो, त्यहाँदेखि अब लाचुङ त जान्छ एक दिनको लागि तपाईँहरूले पनि सपोर्ट।
इकोनोमीमाथि इम्प्याक्ट भएर भएको कि भन्छ।
That's what.
हामी लाचेनको चाहिँ अस्ति नै फाइट गर्दैछ यो रोडको। अहिले आज जुन चाहिँ कुरा गर्छ एप्लिकेसन चलाउनु चिफ सेक्रेटरी, अब लेपको त भन्नु पऱ्यो भने त माथि टुप्पादेखि फेदसम्म बेरियर लग्यो, त्यति स्थिति छ।